प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तुहरू बटुलेर राखिने ठाउँ वा घरलाई सङ्ग्रहालय भनिन्छ। नेपालको राष्ट्रिय सङ्ग्रहालय काठमाडौँको छाउनीमा रहेको छ। सङ्ग्रहालय प्रमुख जयराम श्रेष्ठका अनुसार सङ्ग्रहालय भनेको प्राचीन महत्त्वका धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक वस्तुहरूको सङ्कलन, संरक्षण, वर्गीकरण, प्रदर्शन तथा वैज्ञानिक व्यवस्थापन जस्ता पक्षसँग सम्बन्धित ज्ञान तथा मनोरञ्जन दिने सार्वजनिक स्थल हो। सङ्ग्रहालय कुनै पनि समाज वा राष्ट्रको धर्म, कला, संस्कृति, शिक्षा, सभ्यता आदि पक्षको मापन गर्ने थलो हो।
राष्ट्रिय सङ्ग्रहालय देशकै सबभन्दा पुरानो सङ्ग्रहालय हो। यो जुद्ध शमशेरको टाइममा, त्योभन्दा अगाडि नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले स्थापना गरेको बनाएको घरमा चन्द्र शमशेरको पिरियडमा आइसकेपछि विभिन्न वारबाट, विभिन्न युद्धबाट कलेक्सन गरेका हात हतियारहरू सङ्कलन गर्ने हिसाबले यहाँ राखियो र पछि जुद्ध शमशेरको पालामा 1995मा यो सर्वसाधारणको लागि खुल्ला गरियो। यहाँ रहेका सबभन्दा पुरानो चिनारी भनेको अहिलेसम्मको अभिलेखसँग सम्बन्धित भएको अभिलेख भएको जयवर्माको मूर्ति, जुन सेकेन्ड सेन्चुरीमा त्यो मूर्ति बनाएको भनेर अभिलेखबाट उल्लेख भएको छ। यसरी यहाँ सबभन्दा पुरानो सेकेन्ड सेन्चुरीदेखि 19औँ 20औँ शताब्दीसम्मका नेपाली कला संस्कृतिलाई झल्काउने खालको यहाँ विभिन्न कला सम्पदाहरू पाइन्छ, त्यो हेर्न सकिन्छ हामीले। सङ्ग्रहालय भनेको एउटा खुल्ला पाठशाला भनिन्छ होइन। साँच्चै भन्ने हो भने शैक्षिकको विभिन्न क्रियाकलापमध्ये सैद्धान्तिक ज्ञान विद्यालयहरूमा, स्कुलहरूमा पढाइन्छ भने व्यावहारिक ज्ञान सङ्ग्रहालयबाट नै पाइन्छ। जस्तो अब नेपालको विभिन्न किसिमको कला संस्कृति सम्पदा सम्बन्धीको कुराहरू किताबी ज्ञानबाट मात्र भए नभइकन त्यो पढेका सैद्धान्तिक कुराहरूलाई व्यवहारिक रूपमा हेर्न, स्थलगत गरेर हेर्नको लागि यहाँ कस्तो भइरहेछ, कस्तो किसिमको डेभलप भइरहेछ, कस्तो किसिमको कला संस्कृतिहरू विकास भएको छ, हाम्रो इतिहास के हो, हाम्रो पहिचान के हो भन्ने कुराहरू यसमा व्यवहारिक रूपमा सिक्ने ठाउँ नै सङ्ग्रहालय हो। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय सङ्ग्रहालयले विभिन्न किसिमको क्रियाकलापहरू जुन विद्यार्थीहरूसँग सम्बन्धित गरेर विद्यार्थीहरूलाई नै टार्गेट गरेर हामीले कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसमा पनि अहिले तपाईँलाई एउटा राम्रो कुरा सोध्नुभयो। अहिले हाम्रो यो राष्ट्रिय सङ्ग्रहालयमा करिब करिब 11-12 हजार विद्यार्थीहरू योसँग आबद्ध छन्। फ्रेन्ड्स अफ म्युजियम सङ्ग्रहालयसँग सम्बन्धित भएर यो सदस्यता प्राप्त गर्नेहरू नै 10-11 हजार जना भइसकेको छ। र प्रत्येक वार्षिक कार्यक्रममा हामीले शैक्षिक कार्यक्रम भनेर छुट्टै कार्यक्रमहरू पनि गर्छौँ। त्यसमा चाहिँ अब यहाँ विभिन्न स्कुलका विभिन्न कक्षाका विद्यार्थीहरू अझ गरेर यो 8, 9, 10 का विद्यार्थीहरूलाई बोलाएर हामीले यहाँका कला सम्पदाहरू सम्बन्धी वक्तृत्व प्रतियोगिता, विभिन्न किसिमको टक प्रोग्रामहरू, यहाँ भएका कलाकृतिहरूको यो ट्रेस आउट के हामीले यो विभिन्न किसिमबाट त्यो ट्रेस आउट गर्ने, स्केच बनाउने, त्यसको मूर्तिहरूको स्केच बनाउने, एउटा कलाको सिपलाई कसरी डेभलप गर्ने भन्ने कुराहरू इनिसियल पिरियडमा हामीले यहाँ कार्यक्रम गर्ने गरेका छौँ। त्यति मात्र होइन, अब कतिपय समयमा त हामी हाजिर जवाफ प्रतियोगिता गर्छौँ, जसले गर्दाखेरि सङ्ग्रहालय र विद्यालयको बिचमा के सम्बन्ध छ, सङ्ग्रहालय र शिक्षाको बिचमा के सम्बन्ध छ, यसले सङ्ग्रहालयलाई हाम्रो शिक्षा पद्धतिलाई कसरी यसलाई अगाडि बढाउन मद्दत गरिरहेछ भन्ने कुराहरू विद्यार्थीहरू बिचमा नै अन्तर्क्रिया जस्तो प्रतियोगिता गरेर त्यसोबाट पनि यसरी निचोड ल्याइरहेछौँ। जसले गर्दा अहिलेको पछिल्लो पिरियडमा विद्यार्थीहरूको यति फ्लो भएको छ यो राष्ट्रिय सङ्ग्रहालयमा कि हामीले कहिलेकाहीँ त धाउनै गाह्रो छ। एकैचोटि 2000 3000 सम्म विद्यार्थीहरू आउने गरेका छन्। यो नै सबभन्दा के हो भन्दाखेरि विद्यालय र सङ्ग्रहालय बिचको अन्तर सम्बन्धको हाम्रो एउटा राम्रो ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। नेपालबाट खास गरी 1970देखि 1990को दशकमा धेरै मूर्तिहरू हराएको तथ्याङ्क देखिन्छ।
त्यसमध्येमा पनि युरोप, अमेरिका जस्ता ठुल्ठुला देशहरूमा पुगेको कुरा तथ्याङ्कबाट देखाएको छ। र अहिले पछिल्लो पिरियडमा जब मूर्ति ओसार प्रसार सम्बन्धी नेपाल पनि त्यसको एउटा पक्ष राज्य भइसकेपछि त्यो फिर्ता आउने क्रम बढ्दो क्रममा छ र विगत केही वर्षदेखि नेपालबाट हराएका विभिन्न किसिमबाट अवैध रूपमा विदेशका मूर्तिहरू फिर्ता आउने जारी छ। त्यसमध्ये नेपालमा थुप्रै मूर्तिहरू गएको छ र त्यसमा चाहिँ केही मूर्तिहरू फिर्ता ल्याउन सफल भएको छ र केही मूर्तिहरू फिर्ता ल्याउनुको लागि विभिन्न नेपाल सरकारको विभिन्न डिप्लोमेटिक च्यानलबाट होइन, विभिन्न स्टेक होल्डरको सहयोगबाट फिर्ता ल्याउने क्रम जारी छ। र अहिलेसम्म आएका मूर्तिहरूमध्ये यो राष्ट्रिय सङ्ग्रहालयमा जम्मा 134 थान मूर्तिहरू यहाँ सङ्कलनमा यहाँ राखिएको छ। त्यसमध्ये चाहिँ पछिल्लो फिर्ता आएका मूर्तिहरूमा हामी यो मूर्ति कहाँबाट हरायो, कसरी हरायो भन्ने कुराहरू कतिपय कुराहरू आइडेन्टिफाई भएको छ, कतिपय हुन सकिरहेको छैन। किन भन्दाखेरि त्यसको पछिल्लो मेन कारण के हो भन्दाखेरि हामीसँग त्यति बेलाको इन्भेन्ट्री डकुमेन्टेसन नभएको कारणले गर्दाखेरि भएका डकुमेन्ट्स पनि अब स्टोलन इमेज अफ नेपाल भन्ने एउटा लेनसिङ बाङदेल र दुई चारवटा किताबको भरमा हामीले आइडेन्टिफाई गरेर ल्याउन सफल भएका छौँ। र अरू विभिन्न आइडेन्टिफाई नभएको तर नेपालको हो भन्ने कुराहरू हामीले ल्याउन सफल भयौँ र कुन ठाउँबाट ओरिजिन स्थानबाट कहाँबाट हराएको भन्ने कुराहरू थाहा नभएका मूर्तिहरूलाई हामीले टेम्पोररी एक्जिबिसनको लागि चोरी मूर्ति र अवैध तरिकाबाट विदेश गएर फर्केका मूर्तिहरूको सङ्ग्रह भनेर एउटा हामीले छुट्टै ग्यालरी खोलेका छौँ।
सबैका लागि ज्ञान आर्जन र मनोरञ्जन दिने गरी बनाइएको महत्त्वपूर्ण शैक्षिक केन्द्र सङ्ग्रहालय हो। सङ्ग्रहालयमा अनेक विषयसँग सम्बन्धित वस्तुहरू राखिएका हुन्छन्। मानव विकाससँग निर्माण गरिएका अनेकन विषयहरू हुन्छन्, त्यसलाई सम्पदा भनिन्छ। सङ्ग्रहालयमा सर्वसाधारण मान्छेले प्रवेश गर्न पाउँछन्। यसै गरी विभिन्न शिक्षालयमा पढ्दै गरेका विद्यार्थीका निम्ति सङ्ग्रहालयको अवलोकन गर्नु फलदायी हुन्छ। इतिहास तथा संस्कृतिविद प्राध्यापक प्रेमकुमार खत्रीका अनुसार सङ्ग्रहालयका छिमेकी अथवा सङ्ग्रहालयका साथी भनेकै विद्यार्थी हुन्।
यहाँ चाहिँ हामीले लाइक अब नेपालको अब पुरानो मुद्राहरूदेखि लिएर नेपालको अब धातुहरूबाटदेखि ढुङ्गा, त्यसपछि पेन्टिङहरूको नेपालको rich art and culture explore गऱ्यौँ। अनि त्यहाँबाट नेपालको जे जे हुन्छ नि अब कल्चरल अब अटायर, कल्चरल अटायरदेखि लिएर हाम्रो लाइक रिचुअल्सहरू अनि त्यहाँबाट सबै कुराहरू चाहिँ हामीले यहाँ एकदमै हुन्छ नि एकदमै राम्रो रूपमा चाहिँ हामीले यहाँ हेऱ्यौँ।
यो म्युजियममा आएर चाहिँ धेरै कुरा हेर्न पाएँ होइन, हाम्रो पुरानो नेपाल कस्तो रहेछ होइन, धेरै कुरा जस्तो कि ओल्ड उनीहरूको कल्चर होइन, कसरी त्यो विभिन्न कल्चरहरूमा कसरी एक्सप्रेस गर्दो रहेछ, अनि त्यसपछि मूर्तिकला, धातुकला, वस्तुकला धेरै कुरा हेर्नु पाएँ आज। अब आफ्नै पुरानो कल्चरहरू कस्तो रहेछ होइन, अहिले पो अलिअलि त्यो मोडर्नाइज हुँदै गयो सबैजना, तर बट पुरानो कल्चरहरूमा यो अहिलेको भन्दा पनि धेरै राम्रो हुँदो रहेछ भन्ने त्यो एउटा इन्फर्मेसन चाहिँ पाएँ होइन। अरू पनि सबै एकदमै राम्रो के, एकदमै राम्रो।
धेरै कुरा देखेँ, जस्तै अब यो भवनहरू पनि एकदमै सुन्दर छ। यहाँ भवनभित्र भएका त्यो प्रतिमाहरू, मूर्तिकला, धातुकला, अनि यहाँ भित्र भएका मूर्तिहरू, अनि यहाँ भित्र भएका हरेक अन्य कुराहरू एकदमै लाइक सुन्दर छ र के भन्छ एकदमै राम्रो रूपमा प्रस्तुत गरिएको छ। आउनै पर्ने ठाउँ, किनकि अब नेपाली मात्रै पढ्ने भए त हाम्रो लागि त्यस्तो चाहिँदैन थियो होला, तर हामीले अहिले सामाजिक नै पढ्छौँ। सामाजिकमा हामीले इतिहासदेखि लिएर भूगोलदेखि लिएर अहिलेको वर्तमान सबै पढिरहेको हुन्छौँ। राजा महाराजादेखि लिएर अब सामान्य मान्छेको जीवनशैली पढिरहेको हुन्छ नि त सामाजिकमा। त्यही भएर यहाँ एकचोटि आएर एकचोटि अध्ययन गर्दाखेरि हामीलाई आफैलाई ज्ञान बढ्छ, त्यही मात्रै हो।
राष्ट्रिय सङ्ग्रहालयले आफ्नो स्थापना दिवस फागुन 1 गतेको अवसरमा विभिन्न विद्यालयका विद्यार्थीमाझ निबन्ध लेखन प्रतियोगिता गराउने गरेको छ। राष्ट्रिय सङ्ग्रहालय ठूलो क्षेत्रफलमा फैलिएको छ। खाली चौर छ। त्यहाँ विभिन्न विद्यालयबाट सङ्ग्रहालय अवलोकन गर्न गएका विद्यार्थी तथा संस्थाका प्रतिनिधिले कार्यक्रम गर्न पाउँछन्। सङ्ग्रहालयका आधा दर्जन जति भवन छन्। ती भवनमा फरक फरक विषयका सम्पदा सङ्ग्रह तथा व्यवस्थित ढङ्गले विस्तार गरिएका छन्। राष्ट्रिय मुद्रा सङ्ग्रहालय छुट्टै भवनमा रहेको छ। यसैगरी प्राकृतिक विज्ञान ग्यालरी, पुतली सङ्कलन कक्षा, लोक कक्षा, जुद्ध जातीय कलाशाला रहेका छन्।
नेपाली प्रस्तर मूर्तिकला, नेपाली मृण्मयीय कला, नेपाली धातुकला, नेपाली काष्ठकला, नेपाली चित्रकला, बौद्ध कलाशाला, तराई कक्ष, काठमाडौँ उपत्यका कक्ष, मुस्ताङ कक्ष, हिमाली कक्ष, मण्डला कक्ष, अस्थायी प्रदर्शनी कक्ष रहेका छन्। नेपालमा विक्रम सम्वत 1881मा सङ्ग्रहालयको सुरुवात भएको हो।
है। ध्यान गर्दाखेरि अब हुन्छ नि कति गाह्रो हुन्छ हामीलाई त, एकछिन बसेर ध्यान गर्दा यता चिलाउँछ उता दिमागमा के के कुरा आउँछ सबै त्यो दिमागलाई डिस्टर्ब गर्ने कुरा नै यो अनुसार देखाएको कि यो आगो, आगोलाई पार गर्नु कति गाह्रो हुन्छ। आगो पछि थन्डर बोल्ट, यो वज्र, वज्र भनेको पनि थन्डर बोल्ट यस्तो कडा त्यो स्वयम्भूमा राखेको छ नि, त्यो जस्तो रिजिड हुन सिक्नुपर्छ भन्छ होइन। कति पानीले दुःख दियो होला, के भयो भयो कस्तो गरेर होइन। अनि त्यहाँबाट यो कमलको फुल, कमलको फुल के हुन्छ यहाँनिर हो आएपछि सबैभन्दा लोभिने ठाउँ भनेको यो हो कि। कमलको फुल भनेको चाहिँ हेर्दाखेरि कस्तो फुल लिउँ लिउँ होइन, त्यहाँ दलदल हुन्छ, दलदलमा तल फस्यो भने के हुन्छ होइन। त्यसपछि दलदल पछि आएपछि यस्तो राम्रो यो फुलको बगैँचाले यो पुरै यो लोभाउने ठाउँ, यो सबै लोभाउने ठाउँ। यहाँ त यसको कुरा भनेको यो केटीहरूको पनि आउँछ, दिमागै आउट गरिदिने कि यो भयो है। त्यहाँबाट अनि त्यहाँबाट गएपछि एउटा एउटा यहाँ यो के ढोका पार गरेर छिर्नुपर्ने ठाउँ, यो भनेको सबै यस्तो मजा दिने चिज कि यो ध्यानै भङ्ग गर्ने ठाउँ अरे। अनि त्यहाँ पुगेपछि जब यो पार गर्दै गर्दै यो चाहिँ जस्ताको तस्तै नै त्यो रियल नै हो। अब यसको यस्तो यो यसलाई चाहिँ यसरी अहिले जस्ताको तस्तै देखाउने प्रोसेसलाई चाहिँ ट्याक्सिडर्मी भनिन्छ होइन। ट्याक्सिडर्मी भनेको त यसको भित्रको जति पनि पार्टहरू छ त्यो सबै निकालेर बाहिरको छाला खोक्रोमा अब त्यो ट्याक्सिडर्मी प्रोसेसबाट नै केमिकलहरू हालेर यो किरा नलाग्ने होइन, यो पछिसम्म बचाउने हिसाबले चाहिँ त्यसरी भित्र चाहिँ केमिकल राखेर यसलाई चाहिँ सेम गरेर राख्ने प्रोसेसलाई चाहिँ ट्याक्सिडर्मी भन्छ। यो ट्याक्सिडर्मीकै प्रोसेसबाट नै अहिले जति पनि यो नेसनल ग्यालरीमा छ यो सबै यही नै हो। समय भनेपछि यो त धेरै अगाडिदेखि नै 30-40 वर्ष अगाडिदेखि नै ल्याएर अब त्यति बेला चाहिँ यो प्रोसेस गर्ने हाम्रो अर्को एकजना सर पनि हुनुहुन्थ्यो होइन, उहाँले नै सबै हेरेर गर्नुहुन्थ्यो। अहिले उहाँ चाहिँ अब रिटायर हुनुभयो, अनि धेरै अगाडि नै ल्याएको यो। अब गर्नु त यसलाई टाइम टाइममा 2-3 वर्षमा एकचोटि गरेर पुग्ने हो होइन, तर अब गर्ने मान्छेको अभाव भएर त अहिले पहिला जुनले गरिरहेछ त्यो गरेले नै अहिले पनि धानिरहेछ यो। हजुर, त्यति फरक चाहिँ परेको छैन। हजुर, त्यो सबै बाहिरको चाहिँ रियल नै हो, यसको भित्रको जति आन्द्रा भुँडीहरू होइन, अब भित्रको अर्गनहरू हुन्छ नि त्यो सबै नै निकाल्छ कि के पनि भित्र खोक्रै हुन्छ। अनि त्यो के के औषधिहरू हाल्ने अब त्यो प्रोसेस चाहिँ मलाई त्यति थाहा भएन होइन, त्यो औषधिको नामहरू चाहिँ थाहा भएन। औषधि हालेर कपासहरू कोचाएर कपडाहरू के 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 राखेर चाहिँ भित्र सबै गर्छन् कि। हजुर।